लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा तपाईहरुले गर्नुभएको क्वेसन्सहरुको एन्सर दिने कोसिस गर्नेछु। पछिल्लो समय चाहिँ अलिकति व्यक्तिगत व्यस्तताको कारणले गर्दाखेरि मैले तपाईहरुलाई विभिन्न अपडेटहरू, तपाईहरुले गर्नुभएको क्वेसन्सहरुको एन्सरहरू दिन पाइराखेको थिएन। अब फेरि कोसिस गर्नेछु। तथापि यो भिडियोलाई तपाईले एजुकेसनल पर्पोजको रूपमा मात्रै लिनुपर्नेछ, किनभने यस्तै हुन्छ कहिलेकाहीँ अब आफ्नो व्यक्तिगत कामले गर्दाखेरि भ्याइराखिएको हुँदैन। त्यो नभ्याएको बेलामा अब तपाईहरुलाई मैले कुनै कम्पनीहरूको बारेमा हेरिराखेको हुन्छु अनि त्यसको बारेमा भन्दाखेरि राइट टाइममा सेल गर्नुपर्ने हैन, भनौँ न, त्यस्तो खालको अपर्च्युनिटीहरू छुटिराखेको हुनसक्छ। हुन त अब तपाईहरुले सोध्नु भएको क्वेसन, जुन जुन कम्पनीहरू सम्भवतः सोध्नु भएको छ ती कम्पनीहरू यो बीचमा मैले जुन भिडियो नबनाए तापनि बेच्नु पर्ने त्यस्तो स्थिति त आइसकेको छैन जस्तो लाग्छ। अझै पनि तिनीहरूमा चान्स नै छ है। क्वेसन्सबाटै जाउँ। हाम्रो मनोज केसीजीले thank you भन्नुभएको छ, इब्राहिमजीले नाइस इन्फर्मेसन्स भन्नुभएको छ, thank you तपाईँलाई पनि। राज खत्रीजीले thank you भन्नुभएको छ, thank you. Shivashree के गर्ने भन्नुभएको छ है। शिवश्री एसएसएचएल, शिवश्री यो बीचमा एउटा अपर्च्युनिटी पनि दिएको थियो हैन, त्यो मैले तपाईँलाई इन्फर्मेसन्स पनि दिएँ। अहिले यो अलिकति मार्केट हल्ट भयो हैन हिजोको दिनमा यहाँनिर है। यो मार्केट हल्ट भएको कारणले गर्दाखेरि यहाँ ग्याप चाहिँ छोडेको छ। अब जस्तो तपाईँले तलतिर बाई गर्नु भएको छ, जस्तै 150तिर बाई गर्नु भएको छ यतातिर भने अब तपाईँलाई अहिलेको अवस्थामा 40% जस्तोको मार्जिन छ। ठिकै छ, योभन्दा माथि बाई गर्नु भएको छ, 180तिर बाई गर्नु भएको छ भने पनि तपाईँलाई लगभग 18-20% तपाईँलाई मार्जिन छ। अब यसलाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्ने कुरा हो। मुख्य कुरा अहिले ब्रेकआउट गर्न खोजेको भनेको चाहिँ यो 213देखि 220-22कै एरिया हो हैन। हैन, म अलिकति होल्ड नै गर्छु भन्नुहुन्छ भने अब अलिकति लङ टर्ममा सोच्नु भएको छ हैन, अलि लङ टर्म सोच्नु भएको छ र होल्ड गर्छु भन्ने सोच्नु भएको छ भने चाहिँ तपाईँले होल्ड गर्दा पनि खासै फरक नपर्ला। एटलिस्ट पनि तपाईँको यो 200-300 को रेन्ज त यसले मिट गर्छ भन्ने मलाई चाहिँ लाग्छ हैन। यो एरियासम्म त एटलिस्ट मिट गर्नुपर्ने हो, गर्छ नै भन्ने मलाई चाहिँ लाग्छ शिवाश्रीले है। तर तपाईँलाई लाग्छ कि मलाई प्रफिटमा छ, म प्रफिटमा छु अनि वृद्धि भएसम्म भनौँ न करेक्सन आयो भने चाहिँ सेल गर्छु र अलिकति प्रफिट बुक गर्छु, फेरि सस्तोमा बाई गर्छु भन्नुहुन्छ भने सेल गरेर यदि करेक्सनमा आउँछ र भोलिको दिनमा यो 190तिर बाई गर्ने अपर्च्युनिटी पाउनुहुन्छ भने चाहिँ तपाईँले त्यो आइडिया पनि लगाउन सक्नुहुन्छ। अथवा तपाईँले के गर्न सक्नुहुन्छ, अब यहाँभन्दा माथि प्लस मार्केट जान्छ हैन, यहाँभन्दा माथि प्लस मार्केट जान्छ भने चाहिँ कतिसम्म जान्छ जान दिनुहोस्, त्यसपछि सेलिङ प्रेसर आएपछि तपाईँले सेल गर्नुहोस् हैन, सेल गर्नुहोस्, प्रफिट बुक गर्नुहोस् है। नत्र भए अब आजकै दिनबाट यदि मार्केट घट्न थाल्छ हैन, किनभने यहाँ तल ग्याप त छोडेकै छ, मैले भनेकै छु मार्केट नेचुरल्ली जुन रूपमा बढ्नुपर्ने त्यो बढेन हैन, अलिकति यो ग्याप छोडेको छ। यो ग्याप यदि फुलफिल गर्न आउँदछ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ, 18% जतिको मार्जिन त छ नै, तपाईँले 180तिर किन्नुभएको भए तापनि तलतिर आउने बेलामा बाई गर्ने हिसाबले तपाईँले प्रफिट कि बुक गर्नुहोस् कि चाहिँ तपाईँले के गर्नुहोस् त एकुमुलेट गर्ने आइडिया लगाउनु भयो भने राम्रो हुन सक्छ। तर मैले चाहिँ जहाँसम्म देख्छु शिवाश्रीको अहिले होल्ड गर्न सक्ने र यदि करेक्सन हुँदाखेरि प्रफिट बुक एकुमुलेट गरेर भोलिको दिनमा अलिक लङ टर्म सोच्ने हो भने एटलिस्ट पनि 300सम्मको प्राइसमा चाहिँ शिवाश्री बेच्न पाइन्छ भन्ने मलाई लाग्छ। अब यसको राइट सेयर पनि आउँदैछ छिटै। हुन त तपाईँले अब बुक क्लोजभन्दा अगाडि किन्नुभयो कि भएन त्यो थाहा भएन, यदि बुक क्लोज पछि किन्नुभएको भयो भने तपाईँले पाउनुहुन्न, तर एज अ ट्रेडको रूपमा चाहिँ तपाईँले त्यसो गर्दा ठिक हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार है। एमबिएलको के हुन्छ भन्नुभयो है। एमबिएल माछापुच्छ्रे ब्याङ्क माछापुच्छ्रे ब्याङ्कहरू त अब सस्तै ब्याङ्कहरू हो, त्यस्तो खासै डराइहाल्नु पर्ने अवस्था जस्तो मलाई लाग्दैन माछापुच्छ्रे ब्याङ्कहरूमा। त्यही हो, अलिकति कमर्सियल ब्याङ्कमा पछिल्लो समयमा माछापुच्छ्रे ब्याङ्क पनि एउटा सस्तो ब्याङ्क मध्येमा राम्रो डिभिडेन्ड दिइराख्ने ब्याङ्क मध्येमा परेको हो। तर पछिल्लो समयमा अलिकति माछापुच्छ्रे ब्याङ्क पनि खस्किएको चाहिँ पक्कै हो। तथापि तपाईँले अब प्रफिट छ भने तपाईँले सेल गर्न पनि सक्ने अवस्था त हो, तर कमर्सियल ब्याङ्कहरूमा अलिकति लङ टर्मसम्म सोच्ने हो। माछापुच्छ्रे ब्याङ्कमा पनि मैले के देखिराखेको छु भने सेम अघि शिवाश्री जस्तै होइन, एटलिस्ट अब आउने बुलसम्मको लागि तपाईँले सोच्ने हो भने 300, 360, 350, 60सम्म त जसरी पनि जाने हो भन्ने नै मलाई लाग्छ है। एमबिएलमा अब यो जति अवस्था अहिले बसिराखेको छ एमबिएलमा, त्योभन्दा मुनि त अहिलेको अवस्थामा तत्कालै त आउने अवस्था छैन। अब यो ब्रेकआउट त गर्यो हिजो होइन, यो ब्रेकआउट गरेको अवस्था छ। ब्रेकआउट गरेपछि करेक्सन त मार्केटमा हुन्छ नै, र अहिलेको अवस्थामा तपाईँले हेर्ने हो भने यसले ब्रेकआउट गर्नुपर्ने अवस्था भनेको चाहिँ 260को रेन्ज हो। 260लाई रेन्ज गरेर 300 आसपास पुग्छ या करेक्सन हुन्छ, त्यो अवस्था हो। अब यसमा पनि तपाईँलाई 200तिर बाई गर्नुभएको छ, मलाई प्रफिट गर्छु, प्रफिट बुक गर्छु यदि भोलिको दिनमा करेक्सन आयो भने भन्ने लाग्छ भने स्टिल अब तपाईँसँग सर्टेन पर्सेन्टको प्रफिट त तपाईँसँग छँदै नै छ होइन। सर्टेन पर्सेन्ट भनेको 24% जतिको प्रफिट छँदै नै छ। अब यदि करेक्सन आउँछ, घट्न थाल्छ भने त्यसबाट तपाईँले एक्जिट गर्न पनि सक्नुहुन्छ। होइन म होल्ड गर्छु अलिकति आउने समयसम्म भन्नुहुन्छ भने भोलिको दिनमा 300, 340सम्म त पुग्छ नै भन्ने मलाई चाहिँ लाग्छ है। यो कुराहरूलाई पनि तपाईँले ख्याल गर्नुहोला। एसपिपिएलको राइट सेयर कहिले खुल्छ कि खुलिसकेको यसको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। एसपिपिएलको मैले भिडियो बनाएको छु, योभन्दा अगाडिको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, बिहान अपलोड गरेको भिडियोमा। एसपिपिएलको अब सिम्पली भन्नुपर्दाखेरि अब राइट सेयर छिटै आउँदैछ है, तपाईँले टेन्सन गर्नु परेन। एसपिपिएलको सेभेनले एप्रुभ गरिसकेको छ, त्यसैले तपाईँले टेन्सन नगर्नुहोला। BHCL buy or hold. BHCL भनेको विकास। बिएचसिएललाई अब यो नयाँ नयाँ कम्पनी पनि हो हुन चाहिँ होइन, बाई अप्सन चाहिँ आउन खोजेको छ है, बाई अप्सन आउन खोजेको छ, तर यसमा यो कम्पनीले पनि यो ग्याप छोडेको छ होइन। यो मार्केट हल्ट भएपछि चाहिँ अलिकति त्यस्तै हुन्छ क्या होइन। अब यो 500, 590तिर अथवा तपाईँले भनौँ न 570तिर बाई गर्नुभएको छ भने त्यति डराउने अवस्था चाहिँ पक्कै होइन, होइन। सबै कुरालाई हेर्दै जाने हो भने अब तपाईँले सम्भवतः एक दुई दिनको मार्केटलाई तपाईँले वाच गर्नुपर्छ होला भन्छु होइन। अब योभन्दा माथि यदि जान्छ र तपाईँ बाई गर्नुहुन्छ भने स्टप लस फेरि स्ट्रिक्टली तपाईँले लगाउनै पर्ने हुन्छ, स्टप लस बिना तपाईँले काम गर्न सक्नुहुन्न है। यो हिजोको मार्केट जुन नेचुरल्ली बजार चलिराखेको थियो त्यो बजार चाहिँ अचानक भनौँ न ओपन भयो अनि डाइरेक्ट क्लोज भइदियो क्या होइन, भनेको सर्किट लाग्यो क्लोज भइदियो। त्यसपछि यो अलिकति कम्पनीहरूको यो वृद्धिमा इफेक्ट परेको कारणले गर्दाखेरि सम्भवतः अब आजको मार्केट अथवा चाहिँ तपाईँहरूले एक दुई दिन कस्तो मार्केटले सिचुएसन्स देखाउँछ त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब बाई नै गर्ने हो भने एटलिस्ट पनि अब यो 590को एरियालाई यसले राम्रोसँग अहिलेको अवस्थामा त यसले त साइडवेज बनाउन खोजिराखेको छ नि त, किनभने यो बढेर घटेको कम्पनी हो, त्यसले गर्दाखेरि चाहिँ साइडवेज बनाइराखेको अवस्थामा हो।
अब तपाईँले बाई गर्नुहुन्छ भने स्टप लस तपाईँले यो कम्पनीमा स्ट्रिक्टली लगाउनु पर्ने हुन्छ। यदि यो अवस्थाबाट यो करेक्सन आउँछ भने एटलिस्ट पनि 590 सम्म यो कम्पनीको सेयर पनि झर्ने चान्सेस छ है। त्यसैले करेक्सन हुन्छ भने होल्ड गर्नुहोस् हैन, करेक्सनमा आउँछ भने बाई गर्नुहुन्छ भने तपाईँले स्टप लस स्ट्रिक्टली लगाउनु पर्यो यो बिएचसिएलमा है। अर्को सर्ट टर्मको लागि दुईवटा लो प्राइस स्टक। अब अहिलेको अवस्थामा लो प्राइस स्टक धेरै त्यति धेरै त छैन, केही केहीहरू छन् होइन। अब जस्तो सस्तो हाइड्रोहरूमा हामीले हेर्ने हो भने यो एमइएलहरू नै हो होइन। यो एमइएलमा पनि अलिकति यस्तै खालको ग्यापहरू छोडेर गइराखेको छ होइन, अलिकति डाउट त छ नै। अब बिएचपिएल भयो होइन, बिएचपिएल त होइन, बुद्धभूमि बिएचएल बलेफी भन्ने हो होइन। अब यो बलेफीहरू नै भयो होइन सस्तो प्राइसमा। अर्को यो अप्पर तामाकोसी भन्ने छ होइन। अब यिनीहरू नै हो अहिलेको सस्तो हाइड्रो भनेको चाहिँ, सस्तो कम्पनीहरू भनेको चाहिँ है, हाइड्रो पावरहरूबाट कुरा गर्दैछु। अब त्यस्तै अप्पर पछिको तपाईँको जस्तो अरू हेर्ने हो भने अरू कुन कुन हुन सक्छ त होइन। जस्तो शिवाश्री पनि त्यति महँगो त होइन होइन, शिवाश्री हाइड्रो पनि छ, यस्तो खालको हाइड्रोहरू छ। अहिलेको अवस्थामा लो प्राइस स्टकहरू भनेको यिनीहरू नै हो। अब कमर्सियल ब्याङ्कहरूबाट हेर्ने हो भने तपाईँको यही माछापुच्छ्रे, अब तपाईँको ग्लोबल आइएमई ब्याङ्कहरू भयो होइन। अनि त्यस्तै गरेर अरू अरू हेर्ने हो भने तपाईँले भनौँ न माछापुच्छ्रे, मेगा ब्याङ्कहरू होइन, एनएमबी ब्याङ्कहरू यिनीहरू देख्न सक्नुहुन्छ। लघुवित्तहरूको प्राय 1000 प्लसमा नै छ स्टकहरू, एक दुईवटा होला लो प्राइसमा होइन। अनि अब तपाईँले अहिलेको अवस्थामा हेर्ने हो भने इन्सुरेन्स होइन, नन लाइफ होइन, लाइफ इन्सुरेन्सहरू चाहिँ अहिलेको अवस्थामा एकदमै सस्तो प्राइसहरूमा तपाईँले देख्न सक्नुहुन्छ। 400-500 400-500को आसपासमा तपाईँले प्राय लाइफ इन्सुरेन्सको सेयरहरू चाहिँ देख्न सक्नुहुन्छ है। त्यसरी चाहिँ तपाईँले बुझ्नुहोला। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क अब बढ्ने क्रम चाहिँ जारी नै छ। एमडिबी सेल टार्गेट भन्नुभएको छ है। फर्स्ट टार्गेट त अब तपाईँको लगभग मिट हुन लाग्यो होइन, यही 700देखि 730 नै हो तपाईँको फर्स्ट टार्गेट भनेको है एमडिबीको। तथापि अब यसलाई ब्रेकआउट गरेर जान्छ भने ठिक छ होइन। यसले ब्रेकआउट गर्नुपर्ने भनेको 728 टु 770को लेभललाई यसले ब्रेकआउट गर्नुपर्ने छ। तथापि यसमा तपाईँको राम्रै प्रफिट छ। यो ग्याप छोडेको छ, यसले पनि ग्याप छोडेको कारणले गर्दाखेरि कुनै पनि बेला करेक्सन हुन सक्छ यसको। सो त्यो करेक्सनको बेलामा तपाईँले के गर्नु पर्यो, प्रफिट बुक गर्न सक्नुहुन्छ, प्रफिट बुक गरेर चाहिँ बस्न सक्नुहुन्छ है। यो कुरालाई तपाईँले बुझ्नु पर्यो। कति दिनमा बुल मार्केट होला, कति दिनमा भन्ने त हुँदैन होइन। अब अलिकति अहिले हामीले जस्तो बुल भनेको एटलिस्ट पनि समय लाग्छ क्या। हामीले नेप्सेको चक्र हेरिएकै छ होइन। जस्तो अब नेप्सेको चक्रको कुरा गर्ने हो भने अहिलेको अवस्थासम्म विगतका इतिहासलाई हामीले हेर्ने हो भने 4 वर्षे सर्कल चलिराखेको हामीले देखिन्छ नेप्सेमा। भने जस्तै अब हाम्रो यो बिचमा जस्तै यो 2022 पछि 2000 भनौँ न 2021मा यो टपमा पुग्यो होइन, 2021मा टपमा पुग्यो। 2021को तपाईँको भद्र 18मा सबैभन्दा टप पोइन्टमा पुगेको रहेछ होइन, 3240-50को रेन्जमा। त्यसपछि घट्न थालेको होइन, हामीले हेर्ने हो भने त्यसपछि घट्न थालेको इतिहास हेर्नु न, 2021को भद्रबाट 2022, 23, 24, 25, अब यो 25को लगभग लगभग 24को लगभग लगभग असार होइन, असारको 28तिर मात्रै बल्ल गयो भनेको लगभग 4 वर्षको सर्कल त यो बिचमा चल्यो नि त होइन।
भनेपछि अब अहिलेको यो सर्कल भनेको 2024 पछिको 25 र 26 लगभग 2 वर्ष 3 वर्ष हुन लाग्यो होइन, 2 वर्ष जति 2 वर्ष कम्प्लिट भएर 3मा लाग्दैछ भनेपछि अब यो सर्कल इतिहासलाई हेर्ने हो भने अबको 1 देखि 2 वर्षभित्रमा हामीले बुल देख्ने हो र त्यही अनुसार मार्केटले रियाक्ट त गरिराखेको छ नि। यो 2 वर्षमा जस्तो जसरी माथि जानुपर्ने त्यसरी नै गइराखेको छ। बजार एकैचोटि त जाँदैन। जस्तो 2021 पछिको गिरावटमा पनि त तपाईँको घट्नलाई कति समय लाग्यो, 2021 पछि 2023सम्म त यहाँसम्म त घट्नै लाग्यो। त्यसपछि त्यो 2 वर्ष साइडवेज बन्यो होइन, साइडवेज पछि बल्ल वृद्धि भयो। अब अहिले पनि बढ्दैछ घट्दैछ बढ्दैछ घट्दैछ। अबको बजार भनेको हाम्रो जसरी पनि बुल त बुल नै हो होइन। अबको 1 देखि 2 वर्ष अब हाम्रो टार्गेट हो। तर अलिकति अब फरक केले पार्छ, इकोनोमीहरूले पनि पार्ने हुनाले होइन अलिक लम्बिन पनि सक्छ। तर अहिले अब गभर्मेन्ट नयाँ आएको छ, सरकारप्रति जनताको विश्वास यदि बढ्दै गयो भने यही नै हो, 1-2 वर्षभित्रमा हामीले सबैभन्दा राम्रो हाई पोइन्ट देख्न सकिन्छ। बुल कहिलेसम्म हुन्छ होला मैले भनिहालेँ, नेप्से खुल्यो बन्द भयो हो नि है। यो आफ्नो कोलेट्रल कसरी पैसा फिर्ता गर्ने भन्ने विषयमा हाम्रो यहाँ ओल्ड कमेन्ट पनि गर्नुभएको रहेछ, ब्रोकरसँग कन्ट्याक्ट गर्नुहोस् भइहाल्छ है। एचबिबिएल 190मा छ, सेल टार्गेट कति? एचबिबिएल हिमालयन ब्याङ्क हो, एचबिएल होला, एचबिएल नै हो, एचबिबिएल होइन। एचबिएलको सेल टार्गेट यही 250 फर्स्टलाई मान्नुहोस् न है, 250लाई फर्स्ट सेल टार्गेट गर्नुहोस्। त्योभन्दा माथि गयो भने 300सम्म। अब अलि होल्ड गर्न सक्नुहुन्छ भने यसको पनि जान सक्छ, 350 400सम्म त बुल मार्केटमा नजाने भन्ने चाहिँ हुँदैन है। तथापि प्रफिट बुकिङको लागि फर्स्ट टार्गेट 250लाई तपाईँले सोच्न सक्नुहुन्छ। अब कहिले बेच्ने हो एसएचइआर भन्नुभएको छ। यो अब तपाईँहरूको लगभग लगभग पुरानो क्वेसन्सहरू मात्रै बाँकी भयो। अब पुरानो क्वेसन्समा मैले अब रिप्लाई दिनु उचित लागेन है। लगभग सेयर भन्नुभएको रहेछ। अब राम्रो कम्पनी हो भने अझै होल्ड गर्दा हुन्छ, बिचमा ट्रेड खालको कम्पनी हो भने चाहिँ अब तपाईँले आफ्नो ट्रेडिङ स्ट्राटेजी, आफ्नो आइडिया चाहिँ पक्कै पनि लगाउनु पर्ने हुन्छ। Thank you so much. पुरानो साथीहरूको क्वेसन्स मैले लिइनँ यो भिडियोमा चाहिँ, किनभने अलिकति अब भनौँ न मैले अपडेट दिन पाइनँ। अबको क्वेसन्सहरूमा चाहिँ पक्कै पनि तपाईँहरूको नयाँ क्वेसन्सको एन्सर दिनेछु है। Thank you so much.